वास्तवमा देशको मेरुदण्ड भनेकै उद्योग र चाहिँ उद्योग क्षेत्रमा लाग्ने सम्पूर्ण चाहिँ यो उद्यमशीलतामा लाग्नुहुने व्यक्तित्वहरू हो, यो हामी सबैलाई थाहा नै छ। म यहाँहरू समक्ष धेरै कुरा म राख्न चाहन्न, किनभने यहाँहरूको गुनासो पनि आइसकेको छ, यहाँहरूको सुझाव पनि आइसकेको छ। अब जिल्ला समन्वय समितिको विषयमा चाहिँ यहाँहरूलाई पनि यो जिल्ला समन्वय समितिले के गर्छ, यसको भूमिका के होला भन्ने चाहिँ एउटा कौतूहलता पनि होला जस्तो मलाई लाग्छ। हामी निर्वाचित भएर एउटा जनप्रतिनिधिको रूपमा चाहिँ जिल्ला समन्वय समितिमा आएका छौँ र जिल्ला समन्वय समितिको मुख्य काम भनेको समन्वय र अनुगमन रहेको छ। हामीले तीन तहको सरकार, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार बिच चाहिँ हामीले एउटा चाहिँ नि कोअर्डिनेटिङ गर्ने चाहिँ एउटा भूमिका जिल्ला समन्वय समितिले दिएको हुँदाखेरि प्रदेश कानुनले जुन दिशानिर्देश हामीलाई दिएको छ, जुन कानुन बनाएको छ, त्यो अनुरूप हामीले चाहिँ काम गर्ने चाहिँ हाम्रो व्यवस्था रहेको छ। यहाँहरूको जुन समस्याहरू छ, अब यो समस्या चाहिँ नि कसले समाधान गरिदिने, यो समस्या सुनवाई कहाँ गर्ने भन्ने कुरा चाहिँ एउटा अहम भूमिका अहिले रहेको छ। अब मैले यहाँहरूलाई के मात्र भन्न चाहन्छु भने हामीले चाहिँ अहिले विशेष गरेर काठमाडौँ जिल्लाका 11वटा पालिका हाम्रो चाहिँ क्षेत्र अधिकारभित्र रहेको हुँदाखेरि यहाँहरू जुन जुन पालिकाबाट चाहिँ यहाँहरू चाहिँ व्यवसाय गर्नुहुन्छ, यहाँहरूको उद्योग छ, त्यहाँ त्यस्ता केही किसिमका समस्याहरू छन् भने कृपया यहाँहरूलाई चाहिँ मैले जिल्ला समन्वय समिति कार्यालयमा चाहिँ यहाँहरूले जानकारी गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यहाँहरूको चाहिँ त्यो समस्याहरूको केही समाधान गर्न सकिनेछ भने स्वयं आफू चाहिँ त्यो स्थानीय तहसँग चाहिँ यहाँहरूको विषयमा मैले कुरा राख्ने यहाँलाई मैले प्रतिबद्धता पनि जनाउन चाहन्छु। पटक पटक चाहिँ यो साना घरेलु तथा साना उद्योग अध्यक्षज्यू यहीँ हुनुहुन्छ। हामीले चाहिँ प्रत्येक पालिकामा एउटा कोसेली घर र चाहिँ काठमाडौँ जिल्लामा पनि एउटा कोसेली घर निर्माण गर्नको लागि कतै केही त्यस्तो चाहिँ ठाउँहरू छ भने यहाँहरूले चाहिँ त्यो भनिदिनु होला, सम्बन्धित निकायमा, सम्बन्धित मन्त्रालयमा गएर हामी त्यो कुरा चाहिँ राखौँ भनेर मैले उहाँसँग चाहिँ बारम्बार त्यो कुरा पनि मैले राखेको छु। र अहिलेको समस्या भनेको हामी अनुगमन गर्न जाने क्रममा अहिले स्थानीय तहमा के देखिएको छ भन्दा धेरै डुप्लिकेसन छ। यो चाहिँ अब उद्योगले पनि तालिम दिने, घरेलुले पनि तालिम दिने र चाहिँ सिटिभिटी अन्तर्गत विभिन्न एनजिओ आइएनजिओहरूले पनि तालिम दिने र स्थानीय सरकार आफैले पनि चाहिँ तालिम दिने हुँदाखेरि हामी अनुगमन गर्न जाने क्रममा के भेट्यौँ भने अब काठमाडौँ जिल्लाको कुरा गर्दाखेरि अब करोडौँ चाहिँ एउटा पालिकाले चाहिँ वार्षिक रूपमा चाहिँ यो तालिमको लागि भनेर उसले चाहिँ अब पैसा खर्च गरिरहेको अवस्था र त्यो तालिम लिइसकेपछि त्यहाँ चाहिँ प्रशिक्षण लिने चाहिँ प्रशिक्षार्थीहरूको चाहिँ रिजल्ट हेर्दाखेरि त्यो चाहिँ हामीले न्यून पायौँ। त्यो चाहिँ अब त्यो पोजिटिभ रिजल्ट हामीले पाएनौँ। किन भन्दाखेरि उहाँहरूले तालिम लिनुभयो, तालिम लिइसकेपछि उहाँहरूको तालिम पनि सम्पन्न भयो र तालिमपछि उहाँहरूले न त्यो तालिम लिएको विषयमा उहाँहरू अगाडि बढ्न सक्नुभएको छ, न उहाँहरूले तालिम लिइसकेपछि केही चाहिँ व्यवसाय गर्न सक्नुभएको छ। त्यो चाहिँ हामीले पाएको हुँदाखेरि त्यो विषयमा पनि हामीले चाहिँ पालिकामा हामी आफै गएर त्यो विषयमा अनुगमन गरिरहेका छौँ। र अब हामीले घचघचाउने काम मात्र हो, सरकारलाई घचघचाउने काम हो, स्थानीय सरकारलाई घचघचाउँछौँ, प्रादेशिक सरकारलाई घचघचाउँछौँ र चाहिँ केन्द्र सरकारलाई हामीले घचघचाउँछौँ। र यो अर्थमा हामीले होइन अब आफै केही गरौँ न त भन्ने क्रममा हामीले पोहोर साल चाहिँ यो नवप्रवर्तनको क्षेत्रमा जिल्ला समन्वय समिति आफै अगाडि बढेको छ। हामीले चाहिँ सबै पालिकामा गएर चाहिँ अन्तरपालिका च्याम्पियनसिप यो चाहिँ आइडियाहरूको र चाहिँ त्यहाँ भएको चाहिँ उत्पादनहरू के छ त्यो विषय चाहिँ प्रतिस्पर्धा गरौँ न भनेर हामी चाहिँ सबै पालिकामा पनि गयौँ। यद्यपि सबै पालिकाले गरेन, कुनै कुनै पालिकाले मात्र चाहिँ यो कार्यक्रम आयोजना गर्यो र यसबाट उत्कृष्ट हुनेलाई चाहिँ हामीले यो अमेरिकामा चाहिँ प्रत्येक वर्ष स्टार्टअप वर्ल्ड कप हुन्छ, त्यसमा चाहिँ हामीले उहाँहरूलाई अवसर चाहिँ हामीले प्रदान गर्ने हेतुले गऱ्यौँ। र योपालि हामीले यो राष्ट्रिय नाचघरमा यो कार्यक्रम गरेर उत्कृष्ट नेपालबाट उत्कृष्ट हुने एकजनालाई चाहिँ यो स्टार्टअप हब नेपालको सहकार्यमा हामीले उहाँलाई चाहिँ त्यो स्थान पनि दिएका छौँ। यो पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ। र अर्को कुरा यहाँहरूलाई मैले के भन्न चाहन्छु भने कृपया यहाँहरूले चाहिँ अब मेरो नम्बर एउटा मेरो चाहिँ मोबाइल नम्बर यहाँहरूले लिनुहोला। म यहाँ र त्यसमा चाहिँ यहाँहरूले हजुरहरू कुन पालिकाबाट मा आबद्ध हुनुहुन्छ र चाहिँ यहाँहरूको चाहिँ व्यवसायको प्रकार के हो त्यो कुरा यहाँहरूले चाहिँ गरिदिनु भयो भने हामी यस्ता कार्यक्रमहरू जिल्ला समन्वय समितिले नै आयोजना गरेर आगामी दिनहरूमा अगाडि पनि चाहिँ हामी बढाउँछौँ। र म वाणिज्य सङ्घका अध्यक्षज्यूलाई पनि के अनुरोध गर्न चाहन्छु भने अहिले हामीले यो भोइस भनेको हामी यहाँ भित्रको मात्र भोइस हो। अब यो हामीले समाधान गर्ने हामी यहाँ कोही पनि छैनौँ।
तथापि हामीले चाहिँ एउटा जिल्ला समन्वय समितिमा एउटा स्टुडियो हाम्रो अन्तिम अन्तिम चरणमा हामीले तयार गरिसकेका छौँ। यो चाहिँ यही चाहिँ नि हाम्रो चाहिँ समस्याहरूलाई हामीले चाहिँ जिल्ला समन्वय समितिको एउटा च्यानलबाट हामीले ब्रोडकास्ट गर्ने हामीले एउटा प्लान बनाएका छौँ। र मैले चाहिँ उद्योग वाणिज्य सङ्घलाई के आह्वान गर्न चाहेँ भने जिल्ला समन्वय समितिले चाहिँ नि कोलाबरेट गरेर यहाँहरूसँग चाहिँ यहाँहरूको चाहिँ उद्यमीहरूको चाहिँ पिर मर्का अथवा चाहिँ कतिपय कानुनी अडचनका कुराहरू छन्, त्यो विषयमा हामीले सम्बन्धित मन्त्रालयको सचिवज्यू, मन्त्रीज्यू अथवा चाहिँ फोकल पर्सनलाई ल्याएर त्यहाँ इन्टरेक्सन गर्ने र त्यसलाई चाहिँ सार्वजनिक रूपमा हामीले चाहिँ प्रसारण पनि गर्ने त्यो भएको हुँदाखेरि त्यो कार्यक्रममा चाहिँ मैले चाहिँ जोडिनको लागि पनि मैले अनुरोध गर्न चाहेँ। र हामीले काम गर्ने क्रममा के छ भने मैले यहाँहरूलाई चाहिँ अब कान समात्नुहोस् भन्नु भने तपाईँले चाहिँ सिधा चाहिँ यसरी समाउनुहुन्छ नि, हामीले यसरी समाउँछौँ नि होइन। तर अब यो चाहिँ कानुनले दिएन, अब के गर्ने हामी? अब कानुनले दिएन, हामीले चाहिँ काम गर्न चाहिँ अब समस्या छ भनेर हामीले चाहिँ छोड्ने कि अर्को विकल्प खोज्ने भन्दाखेरि यो काम त हामीले यताबाट पनि चाहिँ समाउन सक्यौँ होइन। हो, त्यो भएको हुँदाखेरि हामीले चाहिँ नि अब यो कतिपय कानुनी जटिलताका कुराहरू हामीले बुझेका पनि हुँदैनौँ र यदि त्यस्तो किसिमको कानुनी चाहिँ जटिलताका कुराहरू यहाँहरूको चाहिँ नि अब नेपालमा उत्पादन भएका चिजहरूलाई चाहिँ हामीले कसरी प्रवर्धन गर्न सकिन्छ, अहिले चाहिँ अब एउटा डिजिटल माध्यमबाट पनि हामीले गर्न सक्ने अवस्था धेरै आइसकेको छ र त्यो किसिमको चाहिँ नि कार्यक्रमहरूमा सम्बन्धित निकायहरू विभिन्न यो सेक्टरसँग जोडिएका अन्य निकायहरू पनि छन्, उहाँहरूसँग पनि अन्तर्क्रिया कार्यक्रम अथवा सम्बन्धित मन्त्रालयसँग पनि गर्नुपर्ने त्यस्तो केही चाहिँ छ भने यहाँहरूलाई म जिल्ला समन्वय समितिमा यहाँहरूलाई म निमन्त्रणा गर्न चाहन्छु, यहाँहरूलाई स्वागत गर्न चाहन्छु त्यहाँ। र यहाँहरूको चाहिँ नि यो जुन हाम्रो अब मेड इन नेपालै भनौँ भने नेपाल उत्पादनलाई चाहिँ हामीले कसरी व्यावसायिकीकरण गर्न सकिन्छ, यसलाई कसरी अझ अगाडि बढाउन सकिन्छ, त्यसको लागि यहाँहरूको साथ र सहयोग काठमाडौँ जिल्ला समन्वय समितिको रहने प्रतिबद्धता यहाँहरूलाई जनाउँदै हामीसँग चाहिँ ट्रेनिङ गर्ने चाहिँ हलहरू पनि छ, त्यहाँ उपलब्ध पनि छ। त्यो यहाँहरूलाई कुनै कार्यक्रम गर्नु पर्यो भने हामीसँग त्यहाँ ठुलो हल छ। मैले चाहिँ हल प्रमुखज्यूलाई पनि मैले भन्न चाहेँ, त्यहाँ चाहिँ हामीसँग त्यो संरचना भएको हुँदाखेरि यस्ता किसिमका कार्यक्रमहरूको लागि मैले यहाँहरूलाई त्यहाँ ठाउँ उपलब्ध गराउने पनि मैले प्रतिबद्धता जनाउँदै यहाँहरूमाझ बिदा हुन्छु र पुनः एकपटक दशौँ उद्योग दिवस 2081 को सम्पूर्ण उद्योग क्षेत्रमा लाग्नुहुने व्यक्तिहरूमा म शुभकामना प्रदान गर्न चाहन्छु।